नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईलाई स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग प्रतिनिधि सभाका पूर्व सांसद जनार्दन शर्मा प्रभाकर हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रतिनिधि सभा विघटन भएको अवस्था छ, तैपनि एउटा पूर्व सांसदको रूपमा बढी पहिचान बनाउन पाए हुन्थ्यो अथवा बनिराखेको, अथवा यो सांसदभन्दा पनि एउटा नेताको रूपमा मात्रै अगाडि बढ्न खोजिराख्नु भएको कस्तो छ मनमा चाहिँ यहाँको?
होइन, एउटा संविधान निर्माणपछि जनताको जो आवश्यकता थियो, जो आकाङ्क्षा थियो, त्यो कुरा पुरा हुन सकेन। सरकारमा रहँदा जनताका ती आकाङ्क्षाहरूलाई, विशेष गरी जनजीविकासँग सम्बद्ध मुद्दाहरू, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका मुद्दाहरूमा जनअपेक्षा अनुसार काम अगाडि नबढ्नुको परिणाम व्यापक भ्रष्टाचार वृद्धि हुनु लगायतका कारणले एउटा जेनजी विद्रोह भयो। जेनजी विद्रोहले नेपालमा स्थापित राज्य संस्थाहरू, राजनैतिक पार्टीहरू सबैलाई विस्थापित गरिदियो र त्यो सन्दर्भमा संसद पनि विघटन हुन पुग्यो। यद्यपि संसदबाट संविधान संशोधन गरेर उनीहरूका मागलाई सम्बोधन गरेको भए त्यो धेरै अग्रगामी कदम हुन्थ्यो,
तर ढिला हुन सक्थ्यो होला, फेरि यति चाँडो चाँडो नहुन सक्थ्यो कि
होइन, त्यो छोटो समयमा हुन्थ्यो, त्यो लगत्तै गरेको भए। त्यो कुरातिर कसैको सुनवाई भएन। संविधान जो संशोधन गर्न आवश्यक थियो, संशोधन गरेर गरेको भए एकदमै छरितो तरिकाले संशोधन हुने सम्भावना थियो।
भनेको राष्ट्रपतिबाट सिधै कि कस्तो खालको कसरी सुन्नु?
र तर त्यतातिर नगएर त्यति बेलाको विद्रोहको रापतापमा संसद विघटन भयो। त्यो स्वाभाविक थियो। एउटा विद्रोहले संसद मात्रै होइन कि राज्यका सबै संरचनाहरूलाई नै विघटन गरेको कुरा हो। कुनै संस्था नेपालमा जीवित भएको जस्तो लाग्दैन त्यति बेला। र त्यसपछि त्यसको बलमा एउटा नयाँ अहिले अन्तरिम सरकार बनिराखेको छ। यति बेला जनतासँगको सम्बन्ध, संसदको नाताले हुने जनताको सम्बन्ध, जनताले निरन्तर गरेको माया, समर्थन, सहयोग जो छ त्यसबाट अहिले फरक हुने कुरा पनि भएन। त्यसलाई पनि आवश्यक सम्बन्धलाई कायम राख्दै जनताका कामलाई आज पनि आवश्यक छ र गरिराख्नुपर्छ। हिजो पनि जनतासँग सहकार्य गरे, एकाकार गरेर जनताका हरेक दुःख सुखमा, चाहे बिरामी हुँदा होस्, चाहे भूकम्प जाँदा होस्, चाहे झाडापखाला लाग्दा होस्, चाहे अरू बाढी पहिरोहरू आउँदा होस्, जनतासँगै नै सहकार्य गरेर त्यसको त्यो दुःख कष्टमा सँगै रहियो। खुसीमा दुःखमा जनतासँगै रहेको अवस्था हो। र आज पनि जनतासँगको त्यो सम्बन्धलाई कायम त राख्ने कुरा नै भइहाल्यो, राखिराखेको अवस्था पनि हो। अब फेरि पनि अहिले संसद नभएको सन्दर्भमा होइन, एउटा देशको राजनीतिको बारे, देशको राजनीतिलाई अब कसरी अगाडि लैजाने, यो किन यस्तो भइराखेको छ यो देशमा, एकपछि अर्को आन्दोलनको आवश्यकता किन भयो, किन गर्नुपर्छ, किन आन्दोलनले ल्याएका उपलब्धिहरूको संस्थागत हुँदैन वा कार्यान्वयन हुँदैन भन्ने विषयमा खोज्नुपर्ने एउटा परिस्थिति पैदा भएको छ र म त्यतातिर मेरो ध्यान अहिले गइराखेको
जब तपाईँ अर्थमन्त्री हुँदा अथवा मन्त्री हुँदा संसदमै सांसदहरूको बिचमा सत्तापक्ष र प्रतिपक्षको बिचमा लखेटा लखेटको स्थिति पनि हामीले संसदभित्रै देख्यौँ। कुर्सी हानाहान, फालाफाल, भाँचाभाँच पनि हामीले त्यहीँ देख्यौँ। र पछिल्लो समयमा सरकारमा हुनेले माथिबाट पेल्न खोज्ने, विपक्षीमा हुनेहरूले नारा जुलुस गर्ने परिपाटी तल भयो। अब बितेको कुरा त फर्केर आउँदैन, तर फेरि चुनाव भएर प्रतिनिधि सभा फेरि अगाडि बढ्छ नै। अबको दिनमा हामीले प्रतिनिधि सभा अथवा संसदलाई कसरी सच्याउन सक्यौँ भने बाहिरका असन्तुष्टिहरू अझ नबढ्ने अथवा त्यहीँ साम्य हुने गरी काम गर्न सकिन्छ।
छ। संसदमा अरू मुद्दाहरूमा होइन, संविधान निर्माण गर्ने सन्दर्भमा है, संविधान सभाबाट संविधान निर्माण गर्ने सन्दर्भमा जनताका एजेन्डाहरूलाई छोडेर जबरजस्त संविधान घोषणा गर्ने परिस्थिति पैदा हुँदाखेरिको एउटा परिस्थिति पैदा भएको थियो त्यति बेला।
किनभने त्यो कुरा रोक्नु पर्थ्यो, नरोक्दाखेरि अहिलेको संविधान छ त्यो पनि बन्नेवाला थिएन। देशमा उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायका अधिकार, समानुपातिक समावेशिताको कुरा, धर्मनिरपेक्षताको कुरा, हैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हैन, यी सबै तमाम कुराहरू संविधानमा लेख्ने कुरामा नलेखेर जबरजस्त अर्कै संविधान घोषणा गर्ने सन्दर्भमा एउटा सङ्घर्ष गर्नु पर्यो। स्वयं म पनि त्यो सङ्घर्षमा सहभागी थिएँ। त्यो जनताको हितमा थियो। त्यति बेला त्यो अनिवार्य थियो। त्यति बेला संविधान घोषणा गरेको 47 सालकै संविधानलाई फेरि घोषणा गर्नेतिर गइरहेको अवस्था, त्यसलाई रोक्नु पर्थ्यो, रोकियो। बाँकी समयको कुराको बारेमा मेरो आफ्नो बुझाइ संसदमा मैले बोलेको पनि संसदमा, संसद त जनतालाई प्रशिक्षित गर्ने थलो हो, संसदमा जनताका मुद्दाहरूलाई बहस गर्ने थलो हो र निष्कर्ष निकाल्ने थलो हो है।
कानुन बनाउने ठाउँ।
यसलाई त कानुन बनाउने कुरा त छँदैछ, त्यसका अलावा हामी कस्तो त्यहाँबाट प्रशिक्षित गर्छौँ, स्कुलिङ दिन्छौँ भन्ने कुरा हो। त्यस कारणले पछिल्लो समय संसद कतातिर गयो भन्दाखेरि सरकार बनाउने र ढाल्ने, म ढाल्छु, म ढाल्दिनँ, ढाल्न दिन्न भन्ने दोहोरीमा गयो, गाली गलौजमा गयो। मैले पनि गाली गलौज नगरौँ। आज देशका तमाम समस्या छन्, शिक्षा क्षेत्रमा ठुलो समस्या छ, त्यसको समाधान कसरी गर्ने हो? आज देशको आर्थिक क्षेत्रमा ठुलो समस्या छ, यसको समाधान कसरी गर्ने हो? आर्थिक वृद्धि कसरी गर्ने हो? अनि स्वास्थ्य क्षेत्रमा आज उपचारका धेरै ठुला समस्याहरू छन्, त्यसलाई कसरी समाधान गर्ने हो? रोजगारीका लाखौँ लाख, 20 पचासौँ लाख मान्छेहरू आज श्रमजीवीहरू, श्रम गर्ने युवाहरू विदेशमा हुनुहुन्छ, दुःख कष्ट गरिराख्नुपर्छ, उहाँहरूलाई देशभित्र रोजगारी दिने कुरा के हो? यी विषयहरूमा बहस गरौँ। हाम्रो बहस उल्टो दिशातिर गयो, त्यतातिर जानु हुँदैन। गाली गलौजको थलो पनि यो होइन। र यो देशका मुख्य एजेन्डा, जनताका मुख्य एजेन्डामा बहस गरेर निष्कर्ष निकालौँ भनेर मैले दुई चारचोटि संसदमा राखेको पनि थिएँ, माग गरेको पनि थिएँ, तर त्यतातिर जान सकेन। त्यसो नगर्दा जनता निराशमा छन् है, मैले भने जनतामा निराशा आइसक्यो, त्यस कारण जनताको निराशालाई हामी बढाउने काम नगरौँ भनेर मैले प्रष्ट रूपमा भनेको पनि थिएँ। तर त्यो कुरा अब तत्कालीन दलतन्त्रले भन्नु पर्यो सुनेन, सुन्ने कुरा पनि भएन र त्यो खालको बहस लैजाने प्रयत्न पनि भएन संसदमा। त्यही दोहोरीको कुरा मात्रै भयो। त्यो हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा एकदमै बेठिक कुरा
अब जेनजी आन्दोलन भयो र आन्दोलनपछि संसद भवनदेखि राष्ट्रपति भवनदेखि सिंहदरबार सबैमा तोडफोड आगजनी भयो। फागुन 21 गतेको लागि चुनावको घोषणा गरिएको छ। फेरि आउने सांसद र फेरि बन्ने संसद अब त्यो सिंहदरबारभित्रको नयाँ भवनबाट बहस छलफल गर्ने होला। यी कुराहरू तपाईँलाई लाग्छ दोहोरिँदैनन् अथवा त्यस्तो कुनै विधि प्रक्रिया नबनाउँदासम्म यो निरन्तर चलिराख्नेछ?
होइन। जेनजी विद्रोहले माग गरेका कुराहरू, व्यापक भ्रष्टाचार छ, यसको अन्त्य हुनुपर्छ भन्ने कुरा एउटा कुरा हो भने, अर्को कुरो दलतन्त्र, नेतातन्त्र, परिवारवादको अन्त्य हुनुपर्छ भन्ने कुरा लगायतका विषयहरू मूलभूत विषयहरू हुन्। सामाजिक सञ्जालको कुरा अथवा वाक स्वतन्त्रताको कुरा पनि भइहाल्यो र उहाँहरूको सार कुरा देश राम्रो हुनु पर्यो भन्ने कुरा हो। देश राम्रो हुनु पर्यो भन्ने कुराको जो अभिव्यक्तिका साथ जो विस्फोट भयो, जसले सबै संरचनाहरू पनि ध्वस्त भए, संस्थाहरू पनि विघटन भए, पार्टीहरू पनि विघटनै हो। मोरल्ली पार्टीहरू अहिले गइ छैनन्, विघटनै हो मैले भन्दाखेरि त। अब त्यो मोरलहीन थुप्रोहरू त होला, पार्टीको सङ्ख्या त होला, तर मोरल छैन। त यी विषयहरू उठिसकेपछि अब एक निर्वाचन घोषणा भएको छ। अबको निर्वाचनमा फेरि नयाँ सोच, नयाँ एउटा दृष्टिकोण, नयाँ भिजन भएको नेतृत्व आउँछ भन्ने कुराको सुनिश्चितता छ त? छैन। फेरि दोहोरेर उस्तै उस्तै आउने देखिन्छ। फेरि उस्तै उस्तै आउनेको अर्थ के हो? फेरि त्यस्तै विद्रोह फेरि दोहोरिन्छ भन्दा देशको लागि निकास छैन। एउटा अन्यलग्रस्त छ यो अहिलेको निर्वाचन। निर्वाचन हुनुपर्छ, निर्वाचनबाट अहिले मूर्छित भएको संविधान बिउजिनुपर्छ। संविधान छ भन्ने मलाई लाग्दैन आजको दिनमा, मूर्छा कोमामा छ, त्यसलाई बिउजाउनुपर्छ। त्यसको पक्षमै म छु, निर्वाचन हुनुपर्छ भन्नेमै पक्षमा म छु। तर निकास के त? फेरि निकास के त भन्दा निकास छैन। मेरो के भनाइ छ भने निर्वाचनमा जानु पूर्व अबको राजनीतिक रोडम्याप के हुने, अबको एउटा राजनीतिक स्थायित्वको कुरा के हुने हैन, अबका जनताले अपेक्षा गरेका जो एजेन्डाहरू छन्, जो जनजीविकासँग सम्बन्धित छन्, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका एजेन्डाहरू छन्, सामाजिक न्यायका कुराहरू छन्, विभेदै विभेद हैन, महिला हिंसा दिनमा 60-80 जनाको हिंसा भइराखेका कुराहरू आइरहेछन् हैन, तमाम विकृतिहरू छन् भन्दा दलितहरूमाथि पनि मतलब दमन भइरहेको छ, विभेद छ। ती सामाजिक विभेदलाई अन्त गर्ने मोडालिटी के हो? त्यो मोडालिटीका आधारमा, त्यो एजेन्डाका आधारमा निर्वाचन भएर अब अलिकति नयाँ ढङ्गका शक्तिहरू आएर देशलाई रूपान्तर गर्ने ठाउँमा जाँदा त एउटा निकास होला। फेरि दोहोरिएर उही पुरानै शक्ति, पुरानै तन्त्र फेरि आउने हो भने देश अन्यलमा जान्छ, झन् एउटा सङ्कटमा पर्छ। त्यस्तो बेलामा यो निर्वाचन पनि आफैमा निकास पनि छैन।
जस्तो अब तपाईँले त्यसो भए के भइदियो भने चाहिँ राम्रो हो? तब निर्वाचनसँग सम्बन्धित कुनै कानुन बनाएर कसैलाई रोक्ने छेक्ने खालको बनाउनु भयो भने त्यो राम्रो हुन्छ भन्न खोजे हो कि अथवा के हो?
होइन, रोक्न सक्ने होइन। हामी त एउटा लोकतान्त्रिक एउटा मूल्यमा आधारित हाम्रो संरचना कसैलाई रोक्ने मैले कुरा गरेको छैन, तर पुराना गल्तीहरू नदोहोरिने प्रतिबद्धता हो कि
तपाईँको त्यो सङ्केत चाहिँ कता हो? के हुनुपर्छ निर्वाचन अगाडि दलहरूले गर्नु पर्यो त्यो?
त्यो संरचनागत रूपमा कसरी हो है, त्यो संवैधानिक रूपले कसरी हो, त्यो दलहरूले कसरी हो र मुख्यतः आम जनताले कसरी हो, यो कुराको कुनै क्लियरिटी छैन अहिले, स्पष्टता नभइसकेको सन्दर्भ छ। र यो 21 गतेको निर्वाचनबाट पुरानै कुरा मात्रै दोहोरिने हो भने फेरि पनि त नेपाली जनताले त दुःख पाउँछ नै, र फेरि दुःख पाउने अवस्थाको अन्त्य गर्नु पर्यो नि। त्यतातिरबाट एउटा बहस, राष्ट्रिय बहस, राष्ट्रिय छलफल आवश्यक छ भन्ने मलाई लागेको मात्रै।
त्यसो भए अब अहिले त चुनाव घोषणा भयो, दलहरूले दर्ता निर्वाचन आयोगले सुरु गरेको प्रक्रियामा सहभागी हुने र भोट हाल्नको लागि जनताहरू जाने र आफूले मन परेको व्यक्ति अथवा पार्टीलाई समर्थन गर्ने, त्यो बाहेक अर्को यो बिचमा गर्नुपर्ने त्यस्तो यो चाहिँ गर्नु पर्यो ताकि जेनजीको माग र भावना पनि समेटिन्छ।
त्यही मैले त्यही भने अघि, त्यही मैले तपाईँको प्रश्नको उत्तर अघिल्लो उसमा दिइसकेँ जस्तो लाग्छ। हो, पुरानै रूपमा पुरानै प्रवृत्ति, पुरानै अब अनुहार, पुरानै नेतृत्व दोहोरिएर आउने अवस्था र पुरानै पार्टीहरू दोहोरिएर आउने अवस्थामा यसले कुनै निकास दिँदैन हैन। नयाँ सोच, नयाँ प्रवृत्ति, नयाँ आवश्यकता अनुसारको नेतृत्व आउन सक्यो भने त्यसले केही नयाँ बाटो देला। फेरि पनि राज्यको समग्र पुनर्संरचना गर्नका लागि, चाहे राजनीतिक पुनर्संरचना गर्नका लागि, राज्यको पुनर्संरचना गर्नका लागि, कामयाबी संस्थाहरू बनाउनका लागि हाम्रो राज्य त केही पनि रहन्छ नि त। हामीले बनायौँ बनायौँ भनेर त वर्षौँसम्म भनेका संस्था त एकछिनमा फु गर्दा ढल्दा रहेछन् नि त, यति कमजोर रहेछ नि त। त्यस कारणले बलियो संस्थाहरू नभएपछि राज्य बन्दैन। बलिया संस्थाहरू बनाउने गरी त्यो ढङ्गले कानुनलाई संशोधन गर्न सक्ने हैसियतको संसद चाहियो। अब जनताले त्यो संशोधन गर्न सक्ने हैसियतको संसद बनाउन सक्दा त्यो खालको गठबन्धन, त्यो खालको अब अभियान भयो भने मात्रै त्यसले एउटा निकास दिन सक्ने हो। फेरि अहिले दलहरू थपिएर विभिन्न दलहरू, नयाँ नयाँ दलहरू थपिएर आइरहेको सन्दर्भ पनि छ। पुराना नयाँ दलहरूको फेरि उही सानोतिनो भागभन्डाको सानो सानो सङ्ख्यामा हुने निर्वाचनले धेरै ठुलो गुणात्मक अर्थ दिने छैन। यहाँ एउटा यो अलि अनुत्तरित प्रश्न छ यहाँ।
अब त्यसो भए तपाईँले जुन माओवादी केन्द्रबाट निस्किएर यो नयाँ अभियानको घोषणा गर्नुभयो, अभियानको घोषणा गरेको केही समयपछि फेरि राजनैतिक दल पनि तपाईँहरू मिलेर दर्ता गर्नुभयो। यो अभियान अब सकियो अथवा तपाईँ राजनैतिक दललाई अझ सशक्त जुन तपाईँले गठन गर्नुभयो त्यसलाई अगाडि बढ्नुहुन्छ, अथवा अभियान एकातर्फ आफ्नै तरिकाले हिँड्छ, अब पार्टी आफ्नै तरिकाले अगाडि बढ्ने?
माओवादीबाट म निस्किएको होइन, माओवादी पार्टीबाट अध्यक्ष प्रचण्ड निस्किएर हिँड्नुभयो, उहाँ हिँड्नुभयो, हिजोको माओवादीको अध्यक्ष उहाँ माधव नेपालतिर जानुभयो, उहाँले सबै कुरा छोडेर उतातिर लाग्नुभयो। लागिसकेपछि म उहाँको पछि पछि गइनँ। जुन किसिमको जेनजीले विद्रोहका मुद्दा थियो त्यो मुद्दाका विपरीत त्यो उहाँ लाग्नुभयो। एकातिर भ्रष्टाचारको मुद्दा उठ्या थियो, त्यही खालका मान्छेहरूको त्यहाँ केन्द्रीकरण हुन थाल्यो है। नेतातन्त्रका विरुद्ध उठेको थियो, नेतृत्व हस्तान्तरको विषय उठेको थियो।
त्यसका विरुद्ध त्यो एकताका कुराहरू भएर उहाँ अर्कोतिर लाग्नुभयो। अर्कोतिर लागिसकेपछि म लगायतका हामी केही दर्जनौँ साथीहरू हामीहरू सँगसँगै जान हामीलाई नैतिक रूपले त्यो सही छैन भनेर लाएर गएनौँ। नगइसकेपछि हामीले एउटा प्रगतिशील अभियान सुरु गरौँ भनेर अभियानको हामीले सुरु गऱ्यौँ। त्यो अभियान सुरु गर्दै गर्दा निर्वाचन को फेरि मितिहरू नजिकै आउन थाल्यो। दल दर्ता गर्ने, अर्को गर्ने, चिन्ह चाहिने सबै कुराहरू हुँदै गर्दा यो हुँदै गर्दा फेरि निर्वाचनमा सहभागिता हुनुहुन्न छ, सबै म हुनु छ, अरू हुनु छ, सबै साथीहरू त निर्वाचनमा सहभागी हुने कुरा त छ। हामी त अहिले अर्को कुनै कार्यदिशा त हाम्रो छैन। त्यसो भएर निर्वाचनमा सहभागी हुनुको लागि दर्ता चाहियो हुनाले हामीले एउटा नयाँ दल निर्माण गऱ्यौँ, प्रगतिशील लोकतान्त्रिक दल पार्टी। हामीले नयाँ नयाँ यो पुरानो पार्टी होइन, नयाँ दल एउटा नयाँ नामाकरण गऱ्यौँ र झन्डा नयाँ बनायौँ, त्यसको कार्यविधि, त्यसको संरचना सबै नयाँ बनाएका छौँ। चिन्ह अब पुरानैहरूमध्येबाट खोज्दाखेरि पुरानै मध्येको एउटा चिन्ह हामीले आँखा चिन्हलाई चिन्हको रूपमा लिएर हामीले एउटा नयाँ दल बनाएका छौँ।
तपाईँले जुन प्रचण्डले माओवादी छोडेर जानुभयो भन्नुभयो नि, तपाईँले यदि छोड्नु भएको थिएन भने अहिलेको जुन राजनैतिक दल दर्ता भयो त्यसमा कहीँ न कहीँ माओवाद अथवा त्यस्तो खालको नाम उल्लेख गर्नु नपर्ने खालको केही परिस्थिति थियो?
होइन, हामीले हाम्रो तर्फबाट निर्वाचन आयोगमा हामीले निवेदनै दिएका छौँ। हाम्रो चिन्ह, हाम्रो दल माओवादी दलको लागि हिजोको जे थियो त्यो हामीले पाउनुपर्छ, हाम्रो दर्ता नै भएको छ। तर निर्वाचन आयोगले बहुमतले गरेको निर्णय भनेर हामीलाई दिन तयार भएको भएन, होइन। एक वर्षसम्म यो होल्डमा रहन्छ, पेन्डिङ रहन्छ भनेर दिएन। नदिइसकेपछि हामीले निर्वाचनको एउटा उद्देश्यमा आधारित भएर निर्वाचनमा सहभागी हुनका लागि नयाँ दल हामीले दर्ता गऱ्यौँ। जुन दलले नेपाली समाजका जो समस्याहरू छन्, जो नेपाली समाज बहुल एउटा विविधतामा बहुलतामा जो आधारित समाज छ, यो विविधतामा आधारित समाजमा विविध जाति, भाषा, क्षेत्र, लिङ्ग, वर्ग, भूगोल, यो सबै कुरा जे छ एकातिर भने अर्कोतिर यहाँ विभेदहरू छ, होइन। सामाजिक, आर्थिक, सांस्कृतिक, भाषिक, जातीय विभेदहरू छ, जात प्रथाहरू छ, एकदम कुसंस्कारहरू छन्। यो यस्तो भएको देशमा त्यसका विरुद्ध समाजलाई त्यसबाट मुक्त गर्ने कुरा र दोस्रो कुरा व्यापक भ्रष्टाचार छ, यो भ्रष्टाचारका विरुद्ध लड्ने कुरा, अर्को कुरा गरिबी छ, यो गरिबीलाई अन्त गर्ने कुराहरू भन्दाखेरि विभेद, गरिबी र भ्रष्टाचार मुख्य नेपाली समाजको शत्रु हो। त्यस कारण यो शत्रुका विरुद्ध लड्नुपर्छ भनेर त्यसका विरुद्ध लड्ने गरी हामीले आफ्नो पार्टीको नीति योजना बनाएका छौँ।
अब यता प्रगतिशील अभियान चाहिँ चल्छ कि चल्दैन?
म अलिकति भन्छु, नेपाली विशेषतामा आधारित भएर सामुदायिक सहकार्यको एउटा मोडेलमा आधारित भएर नेपाली समाजवादको निर्माण गर्नुपर्छ। संविधानले पनि भनेको कुरा त्यही छ। त्यस कारणले त्यतातिर जाँदाखेरि आर्थिक रूपले गरिबी अन्त गर्ने एउटा मोडेल, सामुदायिक र सहकार्यको हिसाबले स्वरोजगार बनाउने एउटा मोडेल एकातिर आवश्यक छ भने अर्कोतिर विश्व स्तरमा प्रतिस्पर्धा गरेर फेरि देशको अर्थतन्त्रलाई माथि उठाउने कुराहरू छ। त्यस कारणले त्यसलाई सन्तुलन गर्ने गरी हामीले एउटा आर्थिक नीति पनि, हाम्रो राजनैतिक समाजवादी कार्यदिशा पनि, ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी एउटा दृष्टिकोण जो मार्क्सवादी दृष्टिकोण हो, त्यो दृष्टिकोणको आधारमा अगाडि बढ्ने एउटा वामपन्थी पार्टी है, हामीले एउटा वामपन्थी पार्टी हामीले निर्माण गरेका छौँ, जसको नाम प्रगतिशील लोकतान्त्रिक पार्टी हो। त्यो पार्टी मार्फत हामी अघि मैले सुरुमा भने नि, अबको समाधान एक शताब्दी यता हरेक एक डेढ दशकमा एकपछि अर्को आन्दोलन, एउटा विद्रोह, एउटा युद्ध भइराखेको छ। नयाँ नयाँ कुरा जन्मेका पनि छन्, आएका पनि छन्। पछिल्लो समयमा जनयुद्धको पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसको संविधान पनि बन्यो, तर त्यसो बन्दा पनि जनताको जीवनमा परिवर्तन भएन भन्ने विषय जे आइरहेछ, यो विषयका पछाडिका रहस्य के हुन्, कारण के हुन्, यो किन भइरहेको छ भने यसको खोजी गर्ने र कारण पत्ता लगाउने, त्यसको समाधान दिने र अबको देश कसरी अगाडि बढ्छ त भन्ने रोड म्याप एउटा तयार गर्नका लागि हामीले एउटा प्रस्ताव गरेका छौँ। प्रगतिशील अभियान वा प्रगतिशील लोकतान्त्रिक पार्टीको मार्फत हामीले के एउटा प्रस्ताव गरेका छौँ भने हामी देशका सबै स्टेक होल्डरहरूलाई, यो देशका सबै विज्ञहरूलाई, होइन, यो देशका सबै जातीय प्रतिनिधिहरूलाई, यो देशका सबै व्यावसायिक प्रतिनिधिहरूलाई, यो देशका हरेक क्षेत्रका स्टेक होल्डर जो छ त्यो सबैलाई हामी भेला गरेर चुनाव 21 गते हुँदा हामी त्यसको लगत्तै चुनाव लगत्तै चुनाव कथमकै ढिला भएछ भने हामीले अब 2-2.5 महिनाभित्रै हामी एउटा बृहत राजनैतिक आन्दोलन पुनर्संरचना राजनैतिक सम्मेलन हामी गर्छौँ।
भनेको प्रगतिशील अभियान र पार्टी अब सबै एकीकृत भइसक्यो, छुट्टा छुट्टै रहेन।
होइन, प्रगतिशील अभियान र पार्टी एकसाथमा आफ्ना एजेन्डालाई अगाडि लगेर जान्छ। त्यो एउटा प्रगतिशील अभियान एउटा मोर्चा जस्तो
त्यो त तपाईँको नेतृत्वमा हुने होला।
रूपमा रहिरहेको छ होइन। तर मूलतः यो निर्वाचनको सन्दर्भमा पार्टी नै अलिकति फेरि निर्वाचनको सन्दर्भमा अगाडि जान्छ।
अब यसो यहाँनिर जब तपाईँको भाषामा प्रचण्डले माओवाद छोडेर अरू पार्टीका शीर्ष नेता अथवा यस अघका स्थापित भनिएका तथाकथित नेताहरूको एउटा समूह पार्टीमा भित्रिने भएपछि म त अब निस्किएँ भनेर तपाईँले भेट्नुभयो र निस्कनुभयो। त्यसको केही दिन पछाडि एकीकृत समाजवादी पार्टीबाट घनश्याम भूषाल, तपाईँ र विप्लवको बिचमा भेटघाट भयो, फोटोहरू पनि देखियो। अब त्यतिखेर के सुनिन्थ्यो भने हामी कहीँ न कहीँ सहकार्य गर्छौँ भन्ने थियो। अहिले फेरि सबैका आफ्ना आफ्ना पार्टी छन् र अब हामी मिलेर जान्छौँ भनेर भन्दै हुनुहुन्छ। अब को नेता कुन पार्टी कसको पार्टीमा अब मिलेर जाने त? तपाईँहरूले उतातिर कसकोमा जाने हो कि अथवा अरू नेताहरू तपाईँको अभियानमा आउने हो र चुनावमा सहकार्य हुन्छ अथवा के हुन्छ?
होइन, मैले के भन्छु भने विप्लवजी घनश्यामजी मात्रै होइन, अरू सबै पार्टीहरू जति पार्टी छन् पुराना पार्टी बाहेकका नयाँ पार्टीहरू बिचको एउटा हामी बृहत गठबन्धन गर्नुपर्छ, सहकार्य गर्नुपर्छ र सँगै जानुपर्छ। घनश्यामजी, विप्लवजी र हाम्रो बिचमा त होइन, हामीले उपेन्द्रजीसित पनि कुरा भएको छ, उहाँहरू त हामी एउटा मोर्चा बनाउन जाने कुरा पनि हाम्रो छलफल भइरहेछ र हामी त्यो जान्छौँ नै, त्यहाँ पनि जान्छौँ नै, हामी त्यो मोर्चा बनाएर जान्छौँ नै, त्यो कुरा छलफल हाम्रो भइ पनि राखेको छ।
फागुन 21 को चुनावको बेलामा
त्यसका अलावा हामी अरू व्यापक सबै पार्टीहरूलाई पनि हामी एकसाथमा गएर एउटा अहिले जनताले चाहेको जसरी यो समग्र पुनर्संरचना गर्ने हैसियतमा होइन हामी जनताबाट अनुमोदित हुनुपर्छ र जनताको त्यो मतलाई हामीले त्यसरी सदुपयोग गर्न सक्नुपर्छ भन्ने पनि प्रस्ताव छ मेरो। त्यो प्रस्ताव पनि हामीले गरेका छौँ र हामी सबैलाई मिलाएर जाने र हामी मिलेर जाने भनौँ न, मिलेर जाने प्रयत्नमा पनि हामी छौँ।
तपाईँहरू तीनजना नेताको बिचमा पार्टी एउटै बनाऊ अनि दर्ता गरेर अगाडि जाउँ भन्ने खालको संवाद चाहिँ भएन कि अथवा एक्लै एक्लै दर्ता गरौँ भोलि पर्सिको समयमा कुरा मिलेछ भने अगाडि बढाउँला भन्ने
अब होइन, अहिले त हामीले पार्टी उहाँहरूले दर्ता गरिसक्नु भएको थियो, हामीले पार्टी दर्ता गरेका थिएनौँ, हामीले थिएनौँ।
भनेको तपाईँहरूको कोसिस चाहिँ थियो सँगै गर्न सकिन्छ कि
र पछि दर्ता भएकै पार्टीहरूबाट हामीले नाम फेऱ्यौँ, झन्डा फेऱ्यौँ र हामीले सबै संरचना फेऱ्यौँ है। त्यसो भएर अब त्यो कुरा त अहिले पनि सम्भावना छ नि, अहिले पनि हामी सँगसँगै जान सक्छौँ, मोर्चा बनाएर जान सक्छौँ, निर्वाचन गठबन्धन गरेर जान सक्छौँ होइन, सहकार्य गरेर जान सक्छौँ। त्यो छलफल अहिले पनि जारी छ, हामी सँगै जान सक्छौँ, त्यसमा अहिले पनि कुनै बाधा अडचन छैन। छलफल गर्दै जाँदा भोलि पार्टी पनि एक ठाउँमा जान पनि सक्छ, तर पार्टी एक ठाउँमै जाने ठाउँमा आइपुगेका हामी छैनौँ। अहिले भने सहकार्य र मोर्चाबन्दी गरेर जाने कुरामा हाम्रो एकरूपता नै छ अहिले पनि।
पार्टी तपाईँले गठन गरिसकेपछि ओहो अरू तपाईँले जो जोसँग संवाद गर्नुभएको थियो त्यतातिर एक प्रकारको पीडा जस्तो अथवा दुःख जस्तो केही त्यस्तो अरू नेताहरूमा तपाईँले पाउनुभयो कि ठिक छ यो राम्रो हो, पार्टी चाहिँ दर्ता आफ्नो आफ्नो तरिकाले गर्नुपर्छ भन्ने त्यस्तो खालको सन्देश छ?
अब खै पीडा कसलाई दुःख कसलाई भयो त्यो त मलाई
होइन, तपाईँ एउटा पार्टीमा सँगै हुन पाए हुन्थ्यो भन्ने जस्तो जसलाई लागेको हुनसक्छ उहाँहरूको।
होइन, त्यो अप्सन त यो पार्टी गठन गरेर कसैलाई रोकेको छैन नि त। बहस छलफल गर्ने, राजनीतिक रूपले एउटा फेरि समझदारी गर्ने, सहमति गर्ने, एकता गर्ने त प्रक्रिया चलि त रहेछ। फेरि हामी एउटा ठाउँमा जान पनि सक्छौँ, त्यसमा हाम्रो सहमति हुँदा, हाम्रो सहमति हुनु पर्यो, सहमति हुँदा त्यहाँ जान सक्छौँ, त्यो परिस्थितिले बिस्तारै त्यो ल्याउँदै पनि गर्छ। तर अरू पार्टीहरू गठन भइसकेको सन्दर्भमा हामीलाई पनि एउटा निर्वाचन चिन्ह चाहिने, एउटा पनि पार्टी हामीलाई पनि चाहिने भयो। निर्वाचन सायद यो 21 गते नभएको भए हामी अहिले पार्टी गठन गर्ने पक्षमा थिएनौँ। हामी एउटा अभियान देशव्यापी लैजाने र केही समय अभियान मार्फत जाने हाम्रो उद्देश्य थियो। तर निर्वाचनको समयले चाप पारिसकेपछि हामीले पार्टी त्यसलाई नयाँ पार्टी निर्माण गर्नुपर्ने ठाउँमा हामी आएका हौँ। यो पार्टी एउटा प्रगतिशील पार्टी भएको हुनाले होइन, र वामपन्थी लोकतान्त्रिक अग्रगामी शक्तिहरूकै पार्टी भएको हुनाले, यो पार्टीका एजेन्डा पनि समाजवादी एउटा कार्यदिशा नै भएको हुनाले, यो पार्टीको पनि एउटा सामाजिक विभेदका विरुद्धको सङ्घर्ष होइन, अब गरिब उत्पीडितका विरुद्धको कुरा सङ्घर्ष गरेर सामाजिक न्याय स्थापना गर्ने उद्देश्य भएको हुनाले हाम्रा उद्देश्य र योजना लक्ष्यमा कोही भिन्नताहरू छैन।
तपाईँहरू तीनजना नेताको बिचमा के के कुरामा सहमति थियो, के के कुरामा विमति थियो?
होइन, त्यहाँ
पार्टी निर्वाचन आयोगमा दर्ता गर्नु अघि।
विमति र सहमतिको कुरै छैन। हामीले छलफल गरिरहेको थियौँ, हामी एउटै पार्टी बनाउने भन्नेमा हामी छलफलमा पुगेका थिएनौँ, त्यो छलफल भएको पनि थिएन। सहकार्य गर्दै जाउँ भन्ने मात्रै हाम्रो छलफल भएको थियो, सहमति नै थियो, विमति केही पनि थिएन। विमतिमा हामी पुगेकै, विमति हुने ठाउँमा हामी पुगेकै पनि थिएनौँ।
त्यसो भए अब निर्वाचनमा के विप्लव, जनार्दन शर्मा प्रभाकर र घनश्याम भूषाल लगायत अरूसँग सहमति गरेर कहाँ कसले उठाउने उम्मेदवार भनेर हुन्छ?
होइन, अब निर्वाचनमा नयाँ दल, मैले भने नयाँ धेरै दलहरू छ, ती सबै नयाँ दलहरूलाई होइन हामीले एउटा सहमति गरेर बृहत गठबन्धन गरेर जाने एउटा अवसर छ होइन, त्यो अवसर छ। त्यो अवसरको हामी सबैले प्रयोग गरेर जानुपर्छ। त्यसरी प्रयोग गरेर जाँदाखेरि देशले खोजेको परिणाम आउन सक्छ। देशप्रति प्रतिबद्ध भएर यदि हामीले देशलाई बदल्नु छ, अहिलेका समस्यालाई हल गर्नु छ भने त्यो आजको अनिवार्य आवश्यकता हो। त्यो अनिवार्य आवश्यकतालाई हामीले आत्मसात गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो। कुरा त सबैसँग भइ पनि रहेछ।
त्यसो भए अहिलेको स्वतन्त्र पार्टी लगायतदेखि अब तपाईँहरूको पछिल्लो समयमा भेट भएको कुरा लगायत जोसँग पनि तपाईँहरूको जहाँ पनि सहकार्य हुन सक्ने स्थिति के हो?
अनि जो सबै जहाँसँग पनि भएन, हाम्रो पहिले त हामी गठबन्धन केमा आधारित भएर होला नि त, त्यसका हाम्रा मान्यताहरू होला नि, त्यो मान्यताका आधारमा हामी कसरी जाने भन्ने मान्यतामा सहमत हुनेहरू है हामी एक ठाउँमा जान सक्छौँ।
अब हुन त तपाईँको उमेर धेरै होइन, हाम्रो तुलनामा अलिकति बढी हुन सक्ला, तर जेनजी भनेपछि फेरि 28 वर्ष मुनिका युवाहरू भनेर हामीले आन्दोलनको कुरा पनि गरिरहेका छौँ। अब अहिले तपाईँहरूलाई केही डर छ यदि दल दर्ता गरेर निर्वाचनमा गयो भने पनि भोलि उम्मेदवार त्यस्तै प्रकारको उठाइन भने अथवा विषयवस्तुहरू पार्टीले त्यस्तै खालको उठाएन भने फेरि अब के हो कसो हो भन्ने चाहिँ अलिअलि छ कि छैन मनमा तपाईँहरूलाई?
डर हुने कुरा भन्दा पनि एकमात्र पार्टी जेनजी समेत भएको है, हाम्रो पार्टीमा जेनजी आन्दोलनमा नेतृत्व गर्नेहरू नै यो पार्टीको नेतृत्वमा पनि हुनुहुन्छ होइन, हुनुहुन्छ, 10-20 जनै हुनुहुन्छ।
कतिजना जति
अझ धेरै अरू सङ्ख्याहरू पनि हामी छलफल वार्ता भइराखेका छ, आउँदै हुनुहुन्छ।
त्यसले चाहिँ तपाईँहरू अलिक सुरक्षित महसुस गरायो,
एक सुरक्षित असुरक्षित कुरा होइन यहाँ। एकमात्र यो पार्टी के हो भने जेनजी आन्दोलनमा सहभागी, जेनजी भने त अब त्यो एउटा उमेर समूह होइन, त्यसमध्येको आन्दोलनमा नेतृत्व गरेको जो जेनजी हो उनीहरू समेतको नेतृत्व रहेको यो पार्टी हो। एकमात्र जेनजीले समर्थन गरेको यो पार्टी हो। त्यसकारणले हामीले उठाएका मुद्दा र उहाँहरूले उठाएका मुद्दामा हाम्रो अन्तर छैन, किन हामी एउटै पार्टीमा आज छौँ। त्यसकारणले हामीलाई अब देशको नयाँ परिस्थिति, देशको नयाँ आवश्यकतालाई बोध गर्ने नयाँ पुस्ता पनि छ, अलिकति बिचको पुस्ता पनि छ र मेरो जस्तो पुस्ता पनि छ।
अनुभवी पुस्ता पनि भनौँ।
हामीले तिनै पुस्तालाई समायोजन गरेर पार्टीको एउटा मोडालिटी पनि, सङ्गठनको एउटा स्वरूप पनि, कार्य विभाजन पनि हामीले बिल्कुल नयाँ ढङ्गले गरिरहेछौँ। नयाँ पुस्ताको नेतृत्व निर्माण गर्ने कुरा पनि, पुरानोको अनुभवलाई लैजाने पनि, अझ नितान्त जेनजी पुस्ताहरूको सिप क्षमता र टेक्नोलोजीलाई प्रयोग गर्ने गरी हामीले यो कुरालाई समायोजन गरेका छौँ र त्यो एकमात्र पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी हो होइन, जसले नेपाली समाजका विभेदहरूलाई अन्त गर्न सकोस्, नेपालमा व्याप्त भ्रष्टाचारका विरुद्ध लड्न सकोस्, गरिबीका विरुद्ध लड्न सकोस् र एउटा समृद्ध राष्ट्र बनाउनका लागि नयाँ दिशा लिन सकोस् भनेर हामीले यो पार्टी निर्माण गरेका हौँ। त्यस कारणले के कुरा एकदम आत्मविश्वास साथमा भन्न चाहन्छु भने हामीले यो पार्टीलाई आम जनताको बिचमा लगेर हामी एउटा जनताको व्यापक समर्थनबाट एउटा अगाडि बढाउन सक्ने हामीसित त्यो खालको आत्मविश्वास छ, त्यो खालको जनशक्ति हामीसित छ। हामी यो बिस्तारै आफ्नो अभियानबाट यो पुष्टि गर्नेछौँ।
अघि तपाईँले पनि भन्नुभयो हरेक 10-10 वर्षमा देशमा परिवर्तनका लागि विभिन्न लडाइँहरू भए। तपाईँलाई अब लाग्छ जेनजी आन्दोलनपछि अर्को त्यस्तो खालको परिवर्तनको महसुस गराउने अथवा माग गर्ने आन्दोलन 10 वर्षमा हुन्छ कि अथवा 10 महिना पछाडि पनि फेरि हामीले काम राम्रो गर्न सकेनौँ भने यस्तो परिस्थिति आउन सक्छ?
हेर्नुहोस्, आन्दोलन कति बेला हुन्छ भनेर अहिले भन्न सकिँदैन। एउटा कुरा भन्न सकिन्छ, जनताले चाहेको कुरा, जनताका आधारभूत समस्याहरूको समाधान जनताले खोजेको हो, जनताले राष्ट्रको समृद्धि खोजेको हो, जनताले भ्रष्टाचारको अन्त्य खोजेको हो, सुशासन खोजेको हो, जनताले नेतातन्त्रको अन्त खोजेको हो। यी कुराहरू नदोहोरिने अवस्थाको संस्कृति, राजनीतिक प्रणाली, राजनीतिक एउटा इमान्दारिता भए यो आन्दोलन यो रूपमा हुँदैन। त्यही कुरा दोहोरिराख्यो भने हैन, फेरि भ्रम दिएर फेरि चालबाजी गरेर हैन गरिराख्यो, जनतालाई ठगठाग गरेर हैन, हिजो ठगे जस्तै ठगियो भने त्यो कुरा त कति अब 10 वर्ष हिजो थियो, अब त त्योभन्दा खन कम कम समयमा हुनसक्छ। त्यसकारण हाम्रो कुरा के हो, मैले सुरुमा भने हामी त्यसका कारण पत्ता लगाएर त्यसको समाधान दिने हाम्रो पार्टीले एउटा अभियान गर्दैछ। के कारण थिए र भन्ने पत्ता लगाउने, पहिचान गर्ने र त्यो समाधान दिने गरी हामी अगाडि बढ्न खोजिरहेका छौँ। र त्यो नदोहोरियोस् अब होइन, जनताले भनेका जनताका चाहनाहरूलाई पुरा गर्न सक्ने हैसियतका आज प्रतिनिधिहरू चुनिउन्, आउन् र सरकार त्यसरी चलोस्, राज्य त्यसरी बनोस् भन्ने नै हाम्रो मूलभूत उद्देश्य रहेको छ।
त्यसो भए अन्त्यमा जेनजीको सहभागिता र जेनजीको माग सम्बोधनका लागि निर्वाचन हुनुभन्दा अगाडि अथवा निर्वाचन भएर प्रतिनिधि सभा आइसकेपछि पनि ऐन कानुनमा यो यो नयाँ बनाउनु पर्ने, यो यो संशोधन गर्नुपर्ने भन्ने तपाईँको मनमा केही छ कि छैन?
त्यो त पर्याप्तै मात्रामा छन् होइन। मैले संसदमै हुँदा पनि भनेको थिएँ, गत संसदमै भनेको छ देशका मुख्य 10वटा एजेन्डामा सहमति गरौँ, 10वटा एजेन्डामा सहमति गरेर त्यो सहमति आधारको अनि सरकारमा जाउँ, प्रतिपक्षी सत्तापक्षी जो भए पनि त्यहाँबाट गरौँ। त्यसो नगर्दा देश अगाडि बढेन भने मैले संसदमै प्रस्तुत गरेको थिएँ र त्यो त कुरा भएन। अब यहाँ पनि आज आएर हामीले केही एजेन्डाहरूमा हामी सबै नयाँ पार्टीहरूसँग एउटा सहमति गरेर नयाँ ढङ्गले जाने बाटो हामी खोज्छौँ र देशलाई एउटा निकास दिने हो, दिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले दलहरू चुनावमा जाने, चुनावमा जाँदाखेरि मेरो बुवा बाजे कुन पार्टीको हुनुहुन्थ्यो, त्यही पार्टीलाई निरन्तर निरन्तर कतिपयले पछिसम्म पनि भोट हालिराख्ने पनि स्थिति हामी देख्यौँ। र चुनावको बेलामा भोज भतेर गर्ने, कहाँ के हुन्छ, रातारात चखेल हुन्छ भन्ने कुरा पनि तपाईँले पनि देख्नुभयो, हामी सबैले पनि देख्यौँ। मतदाताको हातमा कति अधिकार छ ताकि अबको चुनावमा मतदाता सचेत नहुने हो भने फेरि नेपाली जनताले दुःख पाइराख्नुपर्ने अवस्था हुनसक्छ?
यस मतदाताहरू अहिले ठुलो सङ्ख्यामा मतदाता करिब सबैतिर गर्दा त करोडकै हारिहारी होला, नभए नि 50 लाखभन्दा बढी मतदाता देश बाहिर हुनुहुन्छ। अहिले 50 लाखभन्दा बढी मतदाता देश बाहिर हुनुहुन्छ। विभिन्न ठाउँमा श्रम गर्न गएको, पढ्न गएको मतदाताहरू बाहिर हुनुहुन्छ। अब उहाँहरूले भोट हाल्न पाउने सिस्टमको विकास गर्ने त भनेको छ, भइराखेको छैन।
तपाईँ चाहिँ पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ?
म पक्षमा छु, उहाँहरूले पाउनुपर्छ भन्ने पक्षमा छु म। त्यो एउटा पाटो छ, त्यसलाई कसरी सहभागी बनाउने कुरा। देशभित्र भएका मतदाताहरू, सहरको मतदाता, गाउँको मतदाता होइन, अलि बुझाइका केही फरक भए पनि फेरि आज उहाँहरूको एउटा बुझाइ अवेरनेस भन्छ नि, त्यो एकदमै धेरै माथि छ, माथि छ। फेरि पनि राज्यको प्रयोग कसरी हुन्छ होइन, कसरी निर्वाचन गराइन्छ भन्ने कुराले पनि निर्धारण गर्छ। अब फेरि साधन स्रोतहरू धेरै भएका होइन, पहुँच धेरै भएका पार्टीहरू, नेताहरूले त्यसको दुरुपयोग गर्ने कुरा पनि सँगसँगै हुँदै आएको छ। ती कुराहरूलाई रोक्ने, छेक्ने, सुरक्षा व्यवस्था, अन्य सामाजिक व्यवस्था, मतदाताको चेतना हामी कसरी वृद्धि गर्छौँ भन्ने कुरा भर पर्ने कुरा हो। त्यस कारणले सबै अब एकदम नयाँ भयो भन्ने पक्षमा छैन, सबै पुरानो सोचाइमा छ भन्ने पनि मलाई लाग्दैन होइन। अहिले पनि सङ्क्रमणकालकै अवस्थामा छ, मिश्रित अवस्थामा छ। त यसलाई मतदाता शिक्षालाई राम्रोसँग लैजान सकियो भने देशको आवश्यकता के हो र त्यो कसरी त्यसलाई हामी पुरा गर्न सक्छौँ भन्ने कुरा बुझाउन सक्दा नयाँ रिजल्ट दिन पनि सक्छ।
समयको लागि, कुराकानीको लागि धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
र यो सँगै संवाद श्रृङ्खला हेलो सांसदको आजको अङ्क सकिएको छ। आज हामीले प्रतिनिधि सभाका पूर्व सांसद जनार्दन शर्मा प्रभाकर, जो पछिल्लो समयमा प्रगतिशील अभियान चलाउनु भयो र प्रगतिशील लोकतान्त्रिक पार्टी गठन भएको छ र उहाँ त्यसको एउटा मुख्य नेतृत्व मध्येमा हुनुहुन्छ र यसले कसरी काम गर्छ, चुनावको लागि के कस्ता योजना बनाउँछ, चुनावी प्रक्रिया, संसद र सांसदले अहिले गरिराखेको अभ्यास र हामीले सुधार्नुपर्ने पाटोका बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।